बझाङ प्रदेशसभा 1 को निर्वाचनमा नेकपा एमालेका उम्मेद्वार दमन भण्डारी विजयी, नेपाली कंग्रेसका उम्मेद्वार अभिषेक सिंह 266 मतान्तरले पराजित। विजयी भएका भण्डारीले 11,612 मत ल्याउँदा कंग्रेसका सिंहको 11,346 मत, नेकपा माओवादी केन्द्रका जनक बुढाको पक्षमा 3,831 मत, नेकपा एकीकृत समाजवादीका दिलबहादुर सिंहले ल्याए 2,514 मत। बझाङ प्रदेशसभा 1मा सम्पन्न उपनिर्वाचनमा नेकपा एकीकृत समाजवादीको जमानत जफत। एकीकृत समाजवादीबाट उम्मेद्वार बनेका दिलबहादुर सिंहले सदर मतको 10% भन्दा कम मत पाएपछि जमानत जफत भएको निर्वाचन आयोगको भनाई। आयोगका अनुसार कुल सदर मत 29,705 मध्ये 2,514 मत मात्रै सिंहलाई। इलाम 2 को उपनिर्वाचनको जारी मतगणनामा एमाले उम्मेद्वार सुहाङ नेम्बाङको अग्रता कायमै। त्यस्तै कंग्रेसका डम्बर बहादुर खड्का सुहाङलाई पछ्याउँदै स्वतन्त्र उम्मेद्वार डकेन्द्र थेगिम तेस्रोमा, रासपाका उम्मेद्वार मिलन लिम्बू चौथो। तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलन 2024 भव्य रूपमा सफल भएको अर्थमन्त्री वर्षमान पुनको दावी। सम्मेलनमा सहभागी हुन आएका विश्व बैंक, एसियाली विकास बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष र संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपीका तथा नेपालका लागि विभिन्न देशका राजदूतहरूसँगको साइडलाइन बैठकमा बोल्दै सम्मेलन सफल भएको तर्क। भोजपुरको आमचोक गाउँपालिका वडा नम्बर 8 पार्कुवामा जीप दुर्घटना। बालङ्खाबाट दुम्नामा हुँदै मैयुटार जाँदै गरेको को 1 ज 2617 नम्बरको बोलेरो जीप दुधकोशी नदी किनारमा खस्यो। दुर्घटनामा एक महिलाको घटनास्थलमै मृत्यु हुनेमा आमचोक गाउँपालिका 10 की 27 वर्षीय रुङ्गा राई। दैनिक 33 फ्लाइटसम्म हुने पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट आजभोलि प्राय फ्लाइट क्यान्सल। शनिबार एउटा पनि उडान भएन। आइतबार दिउँसो 1 बजेदेखि एयरपोर्ट खुले पनि नियमित उडान हुन सकेन। आज पनि एयरपोर्ट खुलेन। केही दिन यता पोखराको वायुमण्डल धुम्मिँदै। र राजस्व सङ्कलन उल्लेख्य मात्रामा घटेपछि बागमती सरकारले आगामी आर्थिक वर्षको बजेट सिलिङ पनि घटायो। कर दस्तुर र सङ्घीय सरकारले दिने अनुदान घटेपछि आगामी बजेट पनि घट्ने निश्चित। सिलिङभित्र रहेर मन्त्रालयहरूले 10 जेठ 2081 भित्र आफ्ना योजनाहरू आर्थिक मामिला तथा योजना मन्त्रालयमा पठाइसक्नुपर्ने।